चुनावी माहौल कस्तो चल्दैछ?
एकदम रमाइलो छ, तपाईँले देखिरहनु भएको छ नाच गान हैन, पुरा र्यालीहरू भइरहेछ, पञ्चे बाजाहरू भइरहेछ, गीत सङ्गीत भइरहेछ, भोट मागिरहेछौँ, रङ्गी चङ्गी सजिएको छ भृकुटी मण्डप। वाउ भएको छ। 11औं महाधिवेशन ऐतिहासिक भएको छ, भव्य भएको छ, सभ्य भएको छ, हरेक कुराले राम्रो भएको छ।
11औं महाधिवेशनले नेतृत्व परिवर्तन गर्ला त?
हजुर, नेतृत्व परिवर्तन भन्दा पनि नेतृत्व निर्माण गर्दैछ अहिले हैन। नेतृत्व निर्माणको लागि चाहिँ आज मतदान हुँदैछ। हाम्रो अन्य सम्पूर्ण कुराहरू सुसम्पन्न भइसक्यो। उद्घाटन समारोह भव्य गऱ्यौँ, बन्द सत्रमा हामीले राम्रा राम्रा प्रस्तावहरू ल्यायौँ, त्यसकारण ती प्रस्तावहरू अनुमोदन भए। अब चाहिँ नि हाम्रो निर्वाचनबाट नेतृत्व निर्माण हुन्छ।
नेतृत्व परिवर्तनको विषयलाई लिएर केही प्रतिनिधिहरूले चाहिँ अब चाहिँ नयाँ नेतृत्व आउनुपर्छ भनेर पनि भनिराख्नु भएको छ होइन? नयाँ नेतृत्व आउनुपर्छ जस्तो हजुरलाई लाग्दैन?
भन्न त जसले पनि पाउँछ होइन, आफ्नो हाम्रो पार्टीभित्र कसैको मुख बन्द गरिँदैन कि, जे आफ्नो विचार हो त्यो विचार भन्न पाइन्छ। अनि त्यसैले नेतृत्व परिवर्तन गर्न चाहनुहुनेहरूले भन्नुभएको पनि होला। तर चाहिँ नि अहिलेको समयको आवश्यकता भनेको केपी ओलीको नेतृत्व हो। आज देशलाई नै नेकपा एमालेको नेतृत्व मात्र होइन, यो महाधिवेशन यो एमालेको मात्र महाधिवेशन भइरहेको छैन, यो देशकै महाधिवेशन भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो महाधिवेशनमा हामीले एउटा सबल, सक्षम, योग्य, बलियो नेतृत्व जसले देशको बारेमा बोल्न सक्छ, अडान लिन सक्छ होइन, युवाहरूलाई सम्बोधन गर्न सक्छ, जनताको जिम्मेवारी लिन सक्छ, देश निर्माणमा अग्रगतिमा चाहिँ नि लिडरसिप लिन सक्छ, त्यस्तो नेतृत्व चाहिँ नि केपी ओलीको नेतृत्वमा चाहिँ हामीले महाधिवेशनबाट त्यो नेतृत्व चयन होस् भन्ने आम पार्टीका प्रतिनिधिहरू, कार्यकर्ताहरूको पनि चाहना छ। आजको समयको माग पनि हो।
तर जुन यो जेनजी प्रोटेस्ट भयो यसपछि अलिकति केपी शर्मा ओलीज्यूप्रति चाहिँ नराम्रो इम्प्रेसन परेको छ नि, यसले चाहिँ उहाँ नेतृत्वमा आउँदाखेरि चाहिँ पार्टीप्रति नै त्यो अलिकति गलत इम्प्रेसन पो पर्ने हो कि?
त्यो चाहिँ अब बाहिरबाट हेर्दाखेरि केही सामाजिक सञ्जालहरूमा आएका कुराहरूले चाहिँ त्यस्तो होला भन्ने मलाई लाग्छ होइन। तर आम रूपमा जसले देशको राजनीति बुझेको छ, अहिलेको समयलाई राम्रोसँग मूल्याङ्कन गरेको छ, अहिले देश कुन अवस्थामा गुज्रिरहेको छ भन्ने कुरा चाहिँ वस्तुगत रूपमा उसले बुझेको छ। यदि त्यो राष्ट्रवादी नेपाली हो भने चाहिँ कदापि पनि उसले विरोध गर्दैन। आज यो देशमा जसरी सरकार बनेको छ, न संविधानको धारा टेकेर बनेको छ, न जनताबाट म्यान्डेट प्राप्त गरेको छ। त्यस अर्थमा चाहिँ अनि अहिले मनपरी खालको आफ्नै खालको सम्झौता गरी हिँडेको छ होइन। यसलाई केवल त्यो बेलामा राष्ट्रपतिले यो सरकार बनाउँदै गर्दाखेरि आवश्यकताको आधारमा भनेर सरकार बनाउँदै गर्दाखेरि निर्वाचनको मात्रै म्यान्डेट दिएको हो। तर निर्वाचनभन्दा उसले चाहिँ धेरै धेरै कामहरू गर्दै, स्वार्थ सिद्ध कामहरू गर्दै, अग्रिमेन्टहरू गर्दै अगाडि बढिरहेछ, जुन बिल्कुल गलत कुरा हो। र त्यसको लागि चाहिँ नि केपी ओलीको नेतृत्व चाहिँ चाहिएको छ।
ओके, if हजुरहरूको प्यानलै जित्नुभयो भने होइन, अब जस्तो अब एक प्रकारको जनतामा थोरै आक्रोश त हामीले देख्यौँ होइन, त्यो प्रोटेस्टको टाइममा होस् या अलिकति त्यसपछि पनि होइन, यो कुराहरूलाई देख्दै गर्दाखेरि अब नेकपा एमालेमा हजुरहरू नेतृत्वमा जाँदै गर्दा के कुरामा चाहिँ परिवर्तन ल्याउनुहुन्छ जसले गर्दा जनतामा अलिकति केही उहाँहरूलाई पनि उत्साह या हुन्छ नि पार्टीप्रति त्यस्तो केले गर्दा हुन्छ होला?
परिवर्तनको संवाहक पार्टी भनेकै नेकपा एमाले हो। जनताको विश्वास प्राप्त गरेको पार्टी भनेकै नेकपा एमाले हो। 2079 सालको निर्वाचनमा प्रतिनिधि सभामा सङ्ख्यागत रूपमा अलिकति हामी काङ्ग्रेसभन्दा पछाडि हौँ, हामी उनीहरूभन्दा 8-10 सिटले पछाडि हौँ। तर लोकप्रिय पार्टीको रूपमा लगभग 28 लाख भोट प्राप्त गर्ने पहिलो पार्टी नेकपा एमाले नै हो। आज पनि जनतामा त्यो विश्वास छ। झन् जेनजी आन्दोलनको नाममा र जेनजीको जुन माग थियो त्यसपछिको जुन भयो एक प्रकारको वितण्डा मुलुकमा विध्वंस, देश जसरी जलाइयो, त्यसपछि यो देशको बारेमा चिन्ता गर्ने, बोल्ने, यो कुरा गलत हो, यो कुरा सही हो भनेर सत्य तथ्य बारेमा स्पष्ट रूपमा नडराइकन अडिग निर्भीक भएर बुलन्द आवाज कसैले देशको पक्षमा, जनताको पक्षमा गरेको छ भने त्यो बोल्ने व्यक्ति केपी ओली नै हुनुहुन्छ। त्यसै अर्थमा पनि अहिले जनताले अहिले केही केही व्यक्तिहरूलाई लागेको होला यो केपी ओली आएपछि फेरि अब देशमा विकास गर्छ, समृद्धि ल्याउँछ, राष्ट्रियताको पक्षमा बोल्छ, चुच्चे नक्साको बारेमा 1 रुपियाँमा मात्र होइन अब 10 रुपियाँमा पनि फोटो टाँस्छ अनि भनेर राष्ट्रियताको पक्षमा बोल्ने नेतालाई जबसम्म हामीले खतम गर्दैनौँ अथवा चाहिँ उसलाई पार्टीबाट उसलाई शक्तिविहीन बनाउँदैनौँ तबसम्म हामीले यसलाई क्रीडास्थल बनाउन सक्दैनौँ नेपाललाई भन्ने उनीहरूले ती षड्यन्त्रकारीहरू, ती भूमिगत गिरोहहरूले सोचिरहेको पनि हुनसक्छ। त्यस कारणले गर्दा यो चाहिँ तपाईँले मलाई के सोध्नु भएको थियो?
परिवर्तन के के
हामीले चाहिँ देश र जनताको पक्षमा उभिने पार्टी निर्माण हुनेछ, जनताको अपेक्षालाई पुरा गर्ने पार्टी हुनेछ। मुख्य रूपमा हामीले यसलाई राष्ट्रिय शक्तिको रूपमा निर्माण गर्नेछौँ र हाम्रो सुखी नेपाली समृद्ध नेपालको गन्तव्यमा देशलाई पुर्याउने हाम्रो मेन लक्ष्य यो महाधिवेशनपछि चाहिँ हाम्रो पार्टीको उद्देश्य र लक्ष्य त्यही हुनेछ।
आज जित्ने कुरामा हजुरहरू चाहिँ कतिको आशावादी हुनुहुन्छ?
त्यो त अब प्रतिनिधिहरूले आफ्नो सार्वभौम अधिकार प्रयोग गर्नुहुन्छ। देशभरिबाट आउनुभएको छ, करिब 2300को हाराहारीमा उहाँहरूले मतदान गर्नुहुनेछ होइन। तर यसो हेर्दाखेरि प्रतिनिधि छनौट गर्दा होस्, चाहे बन्द सत्रमा होस्, चाहे चाहिँ बाहिर कार्यकर्ताहरू पार्टी प्रतिनिधिहरूको बिचमा कुरा यसो सुन्दाखेरि चाहिँ केपी ओलीको जित निश्चित छ जस्तो लाग्छ।